ट्रङ्क डेडिकेटेड यो लाइनको सन्दर्भ आज उद्योगका लाइनहरू काटिएका छन्, उद्योग प्रभावित भएको छ। उद्योग प्रभावित हुने बित्तिकै उत्पादन प्रभावित हुन्छ, रोजगारी प्रभावित हुन्छ। त्यसका लागि सरकारले एउटा न्यायिक समितिको निर्माण गरेको थियो। झन्डै 3 महिना 6 महिना कति लागेर त्यो न्यायिक समितिबाट पूर्व न्यायाधीशको नेतृत्वमा एउटा अध्ययन समिति बन्यो। अध्ययन समितिले प्रतिवेदन बुझायो। त्यो प्रतिवेदनको आधारमा सरकारले निर्णय गर्यो। त्यो निर्णयका परिभाषा फरक फरक किसिमबाट सम्प्रेषण भयो। यो कुरा तपाईँ हामी सबैलाई जानकारी छ। त अहिले हामीले नेपाल सरकारले नेपाल लोड सेडिङ मुक्त छ भनेर घोषणा गर्यो। मुक्त भइसकेपछिको घोषणा गर्दाखेरिका हाम्रा जरिवानाहरू कसरी हुन्छन्, उपलब्धता कसरी हुन्छ, त्योभन्दा पहिलाका कस्ता हुन्छन्, यी सबै कुराको निष्कर्ष चाहिँ न्यायिक समितिले दिया हो। अहिले सरकारले त्योभन्दा बाहेक छुट्टै के गर्न खोजेको होइन। त्यही निष्कर्षमा हिजोको त्यो न्यायिक समितिले गरेका निष्कर्षहरू सरकारले गरेको निर्णयलाई मूर्तिकरण गर्न खोजेको। त्यहाँ रहेको डोइल रूपमा चाहिँ जे बाहिर आयो त्यसलाई चाहिँ जे भाव हो त्यस भावका साथमा अबको सरकारले पनि निर्णय गर्छ, त्योभन्दा फरक किसिमले निर्णय गर्दैन। र त्यसका लागि पनि आज पनि अहिले त यतिखेर त बर्खा याम हो, बिजुली हामीसँग स्टक बाँचिएको छ, लाइन काटिरहेछ। यसले पर्ने प्रभाव के हो? हिजो त सुक्खा याममा त हामीसँग नभएरै हामीले चाहिँ लाइन काट्यौँ या लोड सेडिङ भयो, तर आज विद्युत उफ्रिरहेछ, हामीले लाइन काटिरहेछौँ, त्यसको प्रभाव औद्योगिक क्षेत्रमा परेकै छ। त्यस सम्बन्धी यो मन्त्रालय गम्भीर छ। म यो विषयमा पनि उद्योगीहरूको उद्योग उत्पादनको पैरवी गर्ने मन्त्रालय भएको हुनाले पनि त्यसमा पनि हामी क्याबिनेटमा यी विषयमा अलि स्पष्ट ढङ्गले उद्योग चलाउने हो भने हडताल मुक्त औद्योगिक क्षेत्र घोषणा गरौँ, लोड सेडिङ मुक्त औद्योगिक क्षेत्र घोषणा गर्नु र यी मान्यताहरूलाई स्थापित गर्छौँ र नयाँ नेपाली उत्पादन अभिवृद्धि कार्यविधि 2081लाई चाँडै कार्यान्वयनमा ल्याएर अब एउटा राष्ट्रिय अभियानको साथमा हामी त्यसलाई पनि अगाडि बढाउन चाहन्छौँ। कम्तीमा सरकारले यो अभियानलाई राज्यको संरचनामा मात्रै सुरु गर्यो भने पनि उद्योगलाई ठुलो बल पुग्छ।
नयाँ संसद